खराबै हो त?
खराब भन्ने त यसै देखिया छ, मानवाधिकारले भन्यो भनेर तपाईँले जुन कुरा भन्नुभयो त्यो मानवाधिकारलाई नै म भन्छु।
होइन, चिन्ताजनक छ भनिरहँदाखेरि अब यदि प्रधानमन्त्रीजीले नै त्यो अभिव्यक्ति दिएपछि त एक हिसाबको अभिभावकले त्यो बोल्ने शैलीदेखि लिएर कारवाहीका दायरा हुनुपर्ने एउटा केही न केहीको बन्डिङ त हुनुपर्ने नि त, त्यो देखिएन होइन त, जे गर्दा नि हुने भयो अहिले पछिल्लो समय।
अब प्रधानमन्त्रीले त्यसरी बोलेको हो, यस्तो घटनालाई यो नेपाली सेनाले के हेरिरहेछ म त्यो पनि छक्कै परेको छु। यो रमिते हो, यो नेपाली सेना के हो? नेपाली सेनालाई गाली गर्नुपर्ने भएको छ अब त। यो देश बर्बाद हुँदा देश डुब्या नि हेरिरहने नेपाली सेना नि काहीँ त्यही बाटोमा मिलेको हो?
त्यो देखियो नि होइन अहिले पछिल्लो परिवेशमा जुन हिसाबले 3 गते।
खै त नेपाली सेनाले नेपाल र नेपालीलाई साथ दिएको खै? नेपाली सेनाले नेपाल र नेपालीलाई साथ दिएको खै हो? तत्कालीन अवस्थामा पनि संविधान प्रधानमन्त्रीले मिच्दा नेपाली सेना टुलु टुलु हेरेर बसिरहेको छ हो। अनि जति भत्काए जे जे गरे पनि ऊ त मुख दर्शक भएर आनन्दसँग हेरिरहन्छ टुलु टुलु। त्यही गर्न बनाएको हो त पृथ्वीनारायण शाहले नेपाली सेना स्थापना गरेको, त्यही हो त देश जोगाउन, जनताको दैनिक कुरो हेर्न, राष्ट्रको लागि, राष्ट्र निर्माणको लागि, देश बचाउन भन्नुहोस् न, मुख्य कुरा बचाउन भनेर निर्माण गरेको सेना हो नि। त्यो अलिकति पनि सेनालाई अनुभूति हुनु पर्दैन।
तर यहाँ त देश र जनताको लागि भन्दा पनि कता कता पार्टीगतको पो हो कि अथवा यही सरकारकै पो हो कि जस्तो देखियो नि होइन अहिले पछिल्लो परिवेशमा चाहिँ तिनकुनेको घटनाले जुन किसिमले सडकमै सेना आइपुग्नु पर्यो र अहिले पनि कुनै पनि अभिव्यक्ति नदिइरहँदाखेरि यो हिसाबले बस्दाखेरि चाहिँ त्यो देखियो होइन त।
यो राम्रो प्रश्न गर्नुभयो हो। अहिले के छ भन्नलाई भने अब मैले भनिराख्न पर्दैन, सबैले भनेको कुरा हो। बारको अध्यक्ष भए वरिष्ठ अधिवक्ता शम्भु थापाले समेत भनिसक्नु भएको थियो अदालतको कुरामा हो। अब सरकारमा भएको कुरामा, सेनाको बारेमा होइन, यसरी यस्तो छर्लङ्ग अहिले त काहीँ पनि अब कस्तो छ भन्दा सबै राजनीति भने राजनीति त होइन, यो त्यो राजनीति त भन्न मिल्दैन। राजनीति भने त राज्य चलाएर राज्यलाई समृद्ध कसरी बनाउने भन्ने नीतिलाई राजनीति भन्नुपर्ने हो। यो त अराजक नीति, एउटा अ थप्नुपर्छ, अको अक्षर पहिलो अक्षर थप्नुपर्छ क्या। अराजक नीति भयो देशमा। अराजक नीति भयो भने देशमा के हुन्छ? अब केपी शर्मा ओलीको कुरा गर्दाखेरि उहाँले त के त भन्दाखेरि अब त उहाँको उत्तरार्ध, अब उहाँले त के त भन्दा विश्राम लिने बेला एउटा इतिहासमा अलिकति भए पनि केपी ओली राष्ट्रवादी छ भनी देखाइदिए हुन्थ्यो नि, म त त्यो चाहन्थेँ हो।
होइन, अझै पनि 20-25 वर्ष त म बुढो हुँदिनँ भन्ने यस्तो अभिव्यक्ति पनि त सुन्नुभयो होला।
होइन, बुढो नहुनुहोस्, हामीले बुढो बन्नुपर्छ तपाईँ भनेको होइन, होइन
होइन, म युवै छु, म अझै 20-25 वर्ष चाहिँ देश चलाउँछु अथवा पार्टीको अध्यक्ष नै बन्छु भन्न खोज्नु भएको नि त उहाँले।
है, चलाउनुहोस्, तपाईँ भर्खरकै बन्नुहोस्, 16 वर्षै बन्नुहोस्, त्यसमा मेरो कुनै विमति भएन। अब तपाईँले चाहिँ अब यहाँ कसैले नपाएको चाहिँ तपाईँले त्यो सुविधा भगवान्सँग पनि पाएको हो कि होइन, तपाईँ बन्नुहोस्, तर देश चाहिँ नभत्काउनुहोस् न। तपाईँ देश भत्काउने चाहिँ कुलङ्गार चाहिँ नबनिदिनुहोस् भन्ने मेरो उहाँलाई त्यही हो अनुरोध। देश भत्काउनु चाहिँ नलाग्नुहोस्, मेरो अनुरोध छ। जे भयो नि योभन्दा अगाडि विभिन्न गरे हेर्नुहोस् त, ओलीज्यू सम्झिनुहोस् त तपाईँले, त्यो राजा स्वर्गीय राजा वीरेन्द्रले यो देशलाई शान्ति क्षेत्र बनाउने भनेको गल्ती थियो उनको। अनि सन् 2000 सम्ममा एसियाली मापदण्डमा पुर्याउने भनेर हुकुम भएको त्यो खराब थियो। अनि देशमा उद्योग धन्दा चल्नुपर्छ, अनि नेपालीको छोरालाई चाहिँ अनि यहाँ चाहिँ मालिक बनाउनुपर्छ, देश समृद्ध बनाउनुपर्छ, सुखी नेपाली देख्नुपर्छ भनेको तपाईँहरूले विरोध किन गरे? त्यो गर्न नहुने काम हो? राजाले गर्न नहुने काम गरे हो त्यो। नेपाली जनतालाई सुखी बनाउने, देश समृद्ध बनाउने, अशान्ति नहोस् शान्ति होस् यो देशमा। अनि त्योभन्दा चाहिँ तपाईँहरूले गाली गर्नुपर्ने, अनि भत्काउनेलाई मात्रै समर्थन गर्नुपर्ने, आफू नै भत्काउने लाग्ने, यो अर्थ अनर्थ के हो? तपाईँहरूलाई यस्तो कुरा कसले पढाइरहेछ? तपाईँहरूको गुरु को हो? कुन कलेजमा पढ्नु भएको हो? कुन देशको कलेजमा पढ्नुभयो? अमेरिकामा पढ्नुभयो कि बेलायतमा पढ्नुभयो कि युरोपमा पढ्नुभयो कि अरू युरोपियन युनियनको कुनै कुनै देशमा पढ्नुभयो कि रसियामा पढ्नुभयो कि चाइनामा पढ्नुभयो कि भारतमा पढ्नुभयो, सम्झिनुहोस् त झलक्क।
त्यो त देशको अभिभावक जस्तो व्यक्तिको यो खालको अभिव्यक्ति यो खास के हो धमलाजी?
अब यो चाहिँ त अहिले भन्नुपर्दाखेरि
कस्तो कस्तो बुझ्नै नसकिने क्या। अभिभावकले त एउटा समीक्षा गरेर आन्दोलन भए पनि एउटा संयम रूपमा कसरी नियन्त्रणमा लिने भन्ने किसिमको चिन्ता त्यो हुनुपर्ने, यहाँ त सिधै लड्नै जाऊ भनेर त्यो खालको अभिव्यक्ति दिने।
उहाँ चाहिँ अभिभावक भन्ने सम्झिएको भए अब यहाँ आमसभा आन्दोलन जेसुकै गरे पनि त्यहाँ त्यो आन्दोलन आमसभा आन्दोलनले अराजक स्थिति भएर समाजमा भाँडभैलो हुने, जनधनको क्षति हुने त्यो अवस्था आयो भने उहाँले त्यो कन्ट्रोल गर्ने उहाँको जिम्मेवारी हो, तर शान्तिपूर्ण हिसाबले, गोली हानेर होइन हो। त्यसो गर्नुपर्ने जिम्मेवारी उहाँको हो। उहाँ त पहिले अब त के भन्नुभएको छ भन्दा 15 गते त एमाले पो आन्दोलन गर्ने भयो त। ल ल हेर्नुहोस्, हाँसो लाग्दो कुरा, लाज लाग्दो कुरा, अलिकति लाज त हुनुपर्ने नि। अनि लुगा फुकालेर नाङ्गै हिँड्ने भने के त्यस्तै होइन, बाँकी के रह्यो
त्यही त तिनकुनेको घटना अगाडि पनि उहाँले अभिव्यक्ति दिइरहँदाखेरि अराजक बन्न सक्छन् यिनीहरू, बाघको शैलीमा आक्रमण गर्नुपर्छ जस्तो खालको अभिव्यक्ति दिनुभएको थियो।
भन्नु त?
अहिले त अब मटभेटमै जाने भनेपछि त तिनकुनेकै घटना दोहोरिने भयो होइन त यो हिसाबले त?
तिन कुनेको घटना दोहोरिने हो भन्ने कुरा होइन। के छ भन्नलाई भने त्यसरी म भन्छु,
होइन, एक हिसाबले भन्नुहुन्छ नि त, एउटा राष्ट्रवादी शक्तिहरूले पनि भन्छन् क्या यो सरकार संयन्त्र नै लागेर तिनकुनेको त्यो घटना भयो भनेपछि त अहिले त अब प्रत्यक्ष रूपमा देखियो।
त्योभन्दा बर्बाद होइन, त्योभन्दा बढी होला भन्ने देखियो अहिले। अहिलेको सेनियरिटी हेर्दा त्योभन्दा भयङ्कर गर्नलाई चाहिँ सरकार चाहिँ लागि पर्यो। अरू जसले माग गरेका छन् राज संस्था चाहियो भनेर, त्यति भनौँ, म चाहिँ आन्दोलनकारी नि भन्दिनँ होइन।
होइन, राष्ट्रवादी राजावादी भनौँ न एक हिसाबले।
अब कस्तो छ भन्नलाई भने आन्दोलन भनेको कहाँ गर्ने हो? आन्दोलन पनि कहाँ गर्ने हो आन्दोलन? हेर्नुहोस्, आन्दोलन भनेको के हो भन्ने कुरा ती आन्दोलनकारी सम्झिनु भएको छ कि हेरेछ, उहाँले नि नबुझे हो कि के हो? आन्दोलन भनेको के हो? आमसभा भनेको के हो? ठाउँ मागेर आफ्नो कुरा त्यहाँ भन्ने, सुने सुन्छ नसुने सुन्दैन, कसैले ताली पिट्ला कसैले विरोध गर्ला, त्यसलाई आमसभा भनिन्छ। आन्दोलन भने त जबरजस्त निक्लिएर जबरजस्त गर्ने कुरा हो नि। त्यो दिन नि केही जबरजस्त गरेको थिएन, दिएको ठाउँमा, सरकारले दिएको ठाउँमा त्यहाँ हुन लागेको, हुनै नदिनु, बोल्नै नदिनु हो। यो हो प्रजातन्त्र। अब के छ भन्दा अब उहाँहरूले ल्याउनु भयो त प्रजातन्त्र त कस्तो भन्दा उहाँहरूले देश बर्बाद पारे पनि जे जे गरे पनि ठिक भनिदिनु पर्ने, गुणगान गाइदिनु पर्ने, त्यसो भयो भने त्यो चाहिँ प्रजातन्त्र भयो। अनि वाक स्वतन्त्रता नि भयो, सबैले बोल्न पाउने क्या, केपी ओलीको जय, केपी ओलीको जय भन्न पाउने, पुष्पकमलको जय भन्न पाउने, शेरबहादुरको जय भन्न पाउने है
उही मन्दिरमा फुलको गुच्छा लिएर नमस्ते गरेर ओम नमो जय पाराको भयो होइन त है?
हो, त्यसो भन्न पाउने, तर नराम्रो काम गरेको विरोधै गर्न पाउने। यो प्रजातन्त्र कस्तो हो, यो लोकतन्त्र कस्तो हो, अनि यो विश्व संसारले नेपाललाई के गर्न चाहेको छ र कसरी अब यिनीहरूलाई त विश्व संसारले नि कुनै समर्थनै गर्नु हुँदैन, तिमीहरूले नेपाल बर्बाद पार्न लाग्यो भन्ने कुरा त्यो विश्व समुदायले नि भन्नुपर्ने अवस्था आयो यहाँ हो। हुन त म के भन्छु भन्नलाई भने नेपालको कुरो नेपाली जनताले गर्नुपर्छ, विश्वले गरिदिने होइन। तर यहाँ त के भयो भने निम्तालु बोलाए, निम्ता गरे देश भत्काउनलाई, यहाँकाले आए निम्तालु, निम्तालु आएर भत्काइदिए। त्यो तपाईँलाई थाहा होला नि को आए निम्तालु आए भत्काइदिए भन्ने कुरा। चन्द्रशेखर आएर चाक्सीबारीमा बसेर अनि त्यो वीरेन्द्रको शान्ति क्षेत्र भत्काइदिने भनेर भत्काइदिए होइन। वीरेन्द्र रुँदै रुँदै अनि बहुदल घोषणा गरे होइन। अब प्रजातन्त्र भनेको तपाईँलाई प्रजातन्त्र भनेको के हो? त्यहीँ हुन्थ्यो नि प्रजातन्त्र। अहिले त प्रजातन्त्र होइन, दलतन्त्र, भाँडतन्त्र, भाँडभैलोतन्त्र हो, जनता भाँडिएको भयो अवस्था। अब सारा नेपाली जनता उम्मेदवार बन्न पाउने जो आफूलाई मन लाग्नेहरू, अनि नेपाली जनताले भोट हालेपछि त्यहाँ प्रजातन्त्र हुँदैन। किन चाहियो दल? दलै चाहिँदैन। म त के भन्छु भन्नलाई भने म यो दलीय व्यवस्थाको विरोधी। किन विरोधी भएको भन्नलाई भने दलीय व्यवस्थामा प्रजातन्त्र हुँदैन। यो दलीय व्यवस्थामा यहाँ कम्युनिस्ट भनेर जुन भनेको छ त्यहाँ कम्युनिस्ट पनि हुँदैन। कुरा बुझ्नुभयो भएन? त्यहाँ लोकतन्त्र हुँदैन। यो होइन, यो त भाँडतन्त्र त्यति मात्रै हो। अनि देश भाँडभैलोमा जाँदैछ।
अब कुरो के छ भन्दा अहिले पनि खेला यहाँ होला, हाम्रो छिमेकीले पनि खेला खेलिरह होला, हो, हाम्रो छिमेकी भारतले पनि खेलिरह होला, सफल हुन्छु कि हुन्छु कि भनेर। मलाई यसो लाग्छ अहिले विचार, आज यस्तो भयो भोलि यस्तो भयो भन्दै भन्दै हामी जे जे हेर्दैछौँ, जे ऐना हेर्दैछौँ त्यसमा पनि भारत पनि चुकिरहेछ, त्यो कारणले उसले पनि दुःख पाइरहेछ। अब यहाँ अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो यहाँबाट चाहिँ आतङ्ककारी भारत पसिसक्यो भनेर। अब यहाँ त के छ भन्नलाई भने अब त्यसको छिनोफानो हुनै बाँकी होला हो। अब भिजिट भिसाको कुरो आइरहेको छ, एयरपोर्टबाट त सुन ल्याएको, त्यो ल्याएको सुन क्विन्टल क्विन्टल समात्यो भने त्यो सुन कहाँ गयो, कसले खायो, निल्ने चाहिँ को छ? अब त्यहाँ त सुन पनि स्वाट्टै आउँछ, चिर्छ, यता चिर्छ, हात्ती चिर्छ, के के चिर्छ एयरपोर्टबाट थाहा छैन। अनि यो देशमा अनि यसरी पैसा खाएपछि जे पनि छिराउनेले आतङ्ककारी छिराएर अनि त्यहाँबाट अन्त पठाइदियो भने, चाइना भारततिर पठाइदियो भने के हुन्छ,
त्यो नहोला भन्ने त सकिएन अहिले त।
के हुन्छ भन्नुहोस् हो। अनि घुसखोरीको मान्छेहरू भयो भने के हुन्छ? भ्रष्टाचार गर्ने, देश डुबाउने, घुसखोरी यहाँ लागेपछि पैसाको लोभमा जे पनि गर्ने भएपछि अब के छ भन्दा सरकारले चुनाव लड्नलाई 25 लाख र 30 लाख एउटा उम्मेदवारलाई खर्च गर्न पाउने भन्छ। त्यो एउटा उम्मेदवारले 25-30 लाख खास राष्ट्रको सेवा गर्छु भन्नेले कहाँ पाउँछ त्यो पैसा भन्नुहोस्? त्यो पैसाको आय स्रोत कहाँ छ? कसरी पैसा पाउँछ? अनि पैसा किन चाहियो चुनाव लड्न? उहाँहरूलाई प्रश्न मेरो, किन भन्नलाई भने मतपत्र सरकारले छापिहाल्छ। तपाईँहरू उम्मेदवार जो पनि घर घरै जानुहोस् भोट माग्नलाई, तपाईँहरूलाई कसैले छेक्दैन, आमसभाइ गर्नु, तपाईँहरू जानुभयो भने घर घरमा आफ्नो नेता आएको भनेर खाना नि त्यसै दिन्छ। पैसा किन चाहियो? अनि तपाईँहरू पैसाको खोलो बगाएर चुनाव लड्ने अनि जितेर गएपछि अब लुडाउनै पर्छ भन्ने, अनि देश रहन्छ? देशको हालत यो हुन्छ।
त्यो त जुन हिसाबले तपाईँले विमानस्थलको कुरा निकाल्नुभयो, अहिले जसरी भिजिट भिसाको विषयलाई लिएर रमेश लेखकजीको ट्रोल बनिरहेको छ, तर अब रमेश लेखक जुन पार्टीबाट आबद्ध हुनुहुन्छ त्यही पार्टीका शीर्षस्थ नेताहरूले पनि राजीनामा मागिरहँदाखेरि प्रधानमन्त्रीज्यू चाहिँ मोहन किन भन्ने प्रश्न उठेको छ।
अब यस्तो कुरा छ
के यो अब प्रधानमन्त्रीको निवाससम्म पनि त्यो जुन किसिमको घोटाला गरेको पैसा पुगेको भएर हो कि भन्ने पनि आम नेपालीमा गुनासोको विषय पनि छ। यसलाई कसरी चिरफार गर्नुहुन्छ तपाईँ, कस्तो लाग्छ तपाईँलाई?
होइन, आशंका गर्नलाई नहुने कुरै छैन होइन। आशंका भयो किन भन्नलाई भने अब कसैले जति बदमासी गरे पनि कारवाही नगर्ने, छोपछाप गर्ने भएपछि त्यहाँ त्यो प्रश्न खडा नहुने कुरै भएन। अब रमेश लेखकले योभन्दा पहिला बदमासीको गरेको कुरा, रवि लामिछानेकै कुरा गर्दा विभिन्न कुराहरू गर्दाखेरि र योभन्दा अगाडि रमेश लेखकमाथि त्यति आरोप लगाए पनि थिएन, आरोपित मान्छे पनि होइन, उहाँ आफै कानुन पढेको मान्छे पनि हो। अनि अब अहिले के भन्नुभएको छ भने उहाँले कुनै पनि कुराको पुष्टि भए म राजनीति सबै छोडिदिन्छु पनि भन्नुभएको छ। अब त्यो चाहिँ के भन्दा होस् उहाँले पुर्याउनु पर्ने कर्मचारीले गर्यो होला, त्यसो पनि भन्ने कुरा भयो नि। अब जसले जे गरे पनि जिम्मेवारी त गृहमन्त्रीको हुन्छ हो।
हो।
अब त्यहाँ एयरपोर्टबाट सुन बाहिरियो कर्मचारीले गरे, फलानु यसरी भयो कर्मचारीले गरे, त्यो सरकारको निर्देशन नभई कर्मचारीले कसरी गर्छ हो? सक्दैन, असम्भव कुरा। अब यहाँ कतिजनाले भने हुन्छ, के भने हुन्छ भने यो कर्मचारी बदमास अनि घुस खाने, अब फलानु ठाउँ अदालतले खायो, फलानुले खायो, विद्या प्रशासनमा खायो, मालपोतमा खायो, सबै ठाउँ घुस खायो, कर्मचारी बदमास, सरकार त ठिकै हो, नेता त ठिकै हो। र एउटै कुरा उहाँहरूलाई मेरो प्रश्न, मैले पञ्चायतकाल पनि देखेँ अनि 46 सालमा राजा वीरेन्द्रले घोषणा गरेको बहुदलीय व्यवस्था पनि देखेँ, अहिले उहाँहरूले भन्ने गरेका गणतन्त्र म त भन्ने त्यो पनि देखेँ। अब यस्तो भ्रष्टाचार र यस्तो घुसखोरी तन्त्र जहाँ गयो, जुन कार्यालयमा गयो, यस्तै खुल्लम खुल्ला पञ्चायती व्यवस्था थियो त? उहाँहरूलाई सोधेँ क्या मैले, थियो त? अनि तपाईँहरूले त्यो शान्ति क्षेत्र पनि देख्न नचाहने, त्यो सिस्टममा देश चलेको चाहने, भत्काउनै पर्ने हिसाब किताबले तपाईँहरूले राजा वीरेन्द्रलाई बाध्य बनाएर बहुदलीय व्यवस्था भनेर घोषणा गरेपछिको दिनहरू झलक्क सम्झिनुहोस् त, यो देशलाई के बनाउनु भयो?
त्यो दिनदेखि यो देश अहिलेसम्म आइपुग्दा के बनाउनु भयो तपाईँहरूले यो देशलाई? हो? अनि मागी खानी बनाउनु भयो नि त नेपालीको छोरालाई, अनि यहाँ मालिक बन्नेलाई खाडीमा गएर नोकर बनाउनु भयो नि त। अनि तिनीहरूको रगत पसिना लामखुट्टेले हामीलाई टोकेर रगत चुस्या झैँ चुसेर तपाईँहरू मोटाउनु भएको होइन त? त्यो कुरा अलिकति पनि दुःख लाग्दैन हो कि होइन भन्नुहोस् त? तपाईँ आफै भन्नु न, तपाईँले पनि देखिराख्नु भएको छ, पहिलाको इतिहास पढ्नु होला, अहिलेको त ऐनै देख्नु भएको छ नि, हो? हो। अनि त्यो राज संस्थाको कुरा के छ भन्नु होला भने यहाँ कसैले अहिलेको अवस्थामा 21औँ शताब्दीमा आएर राज संस्था चाहिँदैन भन्ने कुरा, राज संस्था चाहिन्छ र चाहिँदैन भन्ने कुराको अर्थ बुझ्नुपर्छ क्या। त्यो राज संस्थाले देशको राष्ट्रिय हितलाई खराब हुने काम गर्यो त, अनि नेपाली जनताले सुख नपाउन् भन्ने काम गर्यो त, त्यसमा लाग्यो त, अनि उद्योग धन्दा बर्बाद पार्ने बेचेर खाने काम गर्यो त, हो। अनि देश औद्योगिकरणमा जाओस्, नेपाली जनता सुखी होउन्, यो देश शान्त रहोस्, हो। राज संस्थाको त्यति भएको समर्थन नगर्ने किन त नेपाली जनताले किन चाहियो भन्ने कुरा। अब राज संस्थाले तपाईँहरूले जस्तो गरेको भए, देश र जनताको लागि बेइमानी गरेको भए त्यो राज संस्था किन चाहिन्थ्यो र? किन समर्थन गर्थ्यो नेपाली जनताले? हो कि होइन भन्नुहोस् न।
हो।
हो, तपाईँहरूले त बर्बाद बनाउनु भएको हो नि। अब यस्तो गर्नलाई अनि विदेशीको को कोसँग तपाईँहरू कहाँ कहाँबाट निर्देशित हुनुभएको छ त्यो मलाई थाहा छैन, हो। भन्न त अब कति ठाउँबाट त भनिसकिया भयो होइन। अब अहिले त्यहाँ भारतको विभिन्न सञ्चार माध्यमले पनि भनेको छ, हो, त्यहीँबाट सबै कुरा गरिदिएको हो भनेर। माओवादी जनयुद्ध भनौँ न, जनयुद्ध कालमा भनेको। अब जनयुद्ध चाहिँ मैले के भन्ने गरेको थिएँ भने माओवादी जनयुद्धै हो भनेको थिएँ मैले। कसैले यहाँ हो र होइन भनेर एमाले माओवादी बिचमा नि परेको थियो, काङ्ग्रेस सबैजनाले भन्दै थिए नि माओवादी जनयुद्ध होइन भनेर। मैले जनयुद्धै हो भनेको थिएँ। किन भन्नु होला भने जनता जनता बिच युद्ध हुनु, जता मरे जतै मर्नु, त्यो जनयुद्ध हो। तर यहाँ के छ भन्दा अब पुष्पकमलले अस्ति भन्नुभयो त्यहाँबाट त सबै लडाकुदेखि सबै भारतले चाहिँ सहयोग गरेको थियो, त्यसो नभए त हामीले कहाँ र अब भारतको सहयोग नभए भएदेखि 10 वर्ष जनयुद्ध नि चल्थेन, कहाँ यो सफल हुन्थ्यो र सफल हुन्थेन भनेपछि त जनयुद्ध होइन रहेछ भन्नु पऱ्यो। मैले उहाँको बोली सापटी ल्याएँ क्या मैले, उहाँले भनेको कुरोले गर्दा होइन रहेछ, त्यो त सबै भारतले गरिदिया रहेछ।
हो।
पहिले होइन भन्नुभएको थियो पुष्पकमल दाहालले, हो, कहाँ सहयोग गर्ने हामीलाई गरेका छैन भन्नुभएको थियो नि। तपाईँले हेर्नुभयो कि हेर्नु भएन, सुन्नुभयो कि सुन्नु भएन?
हो। हो।
राजेन्द्र बानियासँग हिमालयन टेलिभिजनमा उहाँले भन्नुभएको थियो, कहाँ हो नि हामीलाई केही सहयोग त्यस्तो भए भए तपाईँलाई पैसा पनि दिन्थ्यो अरे, कहाँ दिन्थ्यो पैसा, पैसा दिए भए हामीले ब्याङ्क कब्जा गर्नु पर्थ्यो ल हेर, त्यो पनि भन्नुभएको थियो।
हो।
तर पछि त सबै सहयोग गरे हो भन्नुभयो नि, हो कि होइन भन्नुहोस् त।
हो।
अनि उहाँ त लुकाउन नजान्ने भनेको कुरो त्यो लुकाउनु भएछ, अनि तर पनि पछि त खोल्नुभयो फेरि कुरो
होइन, उहाँले पनि खोल्नुभयो र अनि एकजना भारतीय नागरिकले पनि प्रष्ट रूपमा लाइभमै आएर सार्वजनिक नै गरिदिनु भयो नि।
गर्नु भएको छ।
भनेपछि अहिले जुन परिवेश अथवा यो अवस्थामा नि यी शीर्षस्थ नेताहरू राजालाई गाली गरे नगरेसम्म चाहिँ खाएकै नपचेको हो कि डर हो कि के हो त? मलाई चाहिँ यो खास हरेक सम्बोधनमा राजै जोड्नु पर्ने, अझ गणतन्त्र दिवस भनेर त्यति दिन मनाउँदा पनि अझै राजालाई पेल्नु पर्ने, किन यस्तो?
यस्तो चाहिँ किन भएको भन्नु होला भने मेरो विचार है, मेरो विश्लेषण, मेरो विचार, अहिलेको परिस्थिति हेर्दा उहाँहरूलाई बाध्यता, यो भत्काउने जिम्मा लिएको कहाँ कहाँ कुन देशबाट कसले कति पैसा खानु भएको छ, अनि निवेक खाले त त्यो निवेकको सोझो गर्नु पर्यो नि, उहाँहरू निवेकको सोझो गरिरहनु भएको छ, त्यसै भएर देश बर्बाद हुँदैछ। उहाँहरू निवेकको सोझो नगरेर सक्नुहुन्न हो, खाइसकेका निवेक त पचाउनु पर्यो। काम गर्न भनेर ल्याए ठेकदारले काम ठेक्का लिएपछि त काम त फार्सी गर्नु पर्यो नि, त्यस बाटोमा उहाँहरू जानुभएको छ होइन। अब राजा यदि राज संस्था बहाल भयो भने त्यो कुराको हामीलाई बर्बाद हुन्छ, उता ठेक्कापट्टा लिएको नि काम तामेल गर्न पाइँदैन, अनि हामीलाई पनि सजाय हुन्छ भन्ने उहाँहरूलाई ठुलो दुविधा यही छ भन्ने लाग्छ मलाई त।
त अब तपाईँ त राज संस्थाको पिरियडमा पनि एक हिसाबले राजासँगै संवाद गरेकै व्यक्ति।
मैले भेटेर भेट पाएर, दर्शन भेट पाएर राजालाई सोधेको थिएँ मैले।
त्यही त, तपाईँ त अब गणतन्त्र फर्किने बेलामा सबै पार्टीगत हिसाबमा किन यस्तो भन्दै प्रश्न गरे भन्दै हुनुहुन्थ्यो तपाईँ। अहिलेको परिवेशमा चाहिँ अब राजाको मनसाय के होला त भनेर मैले तपाईँलाई प्रश्न गरेँ भने तपाईँले के जवाफ दिनुहुन्छ?
अब हेर्नुहोस्, अहिलेको यो राम्रै प्रश्न गर्नुभयो। अहिलेको घटनाक्रमले पनि त्यही भनिरहेको हो। किन भन्नला भने राज संस्था बहाल हुन नसके किन भन्ने कुरा अलिकति पनि केही पनि देशको घाटा हुने काम गर्दै नगर्ने अडानमा राजा ज्ञानेन्द्र त्यो दिन अहिले र भोलि पनि उहाँको त्यो विचार रहिरहन्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा सबै यहाँकोलाई लुट्न पाएन। अब त्यो स्पष्ट देखिया छ कि त्यो बेलामा राजाको विरोध गरेको भनेको हामीले लुट्न पाएनौँ, तिमीले लुट्न दिएनौ, हामी लुट्न पाऊँ, लुट्न पाऊँ, लुट्न पाऊँ भनेको स्पष्ट देखिया छ होइन। अहिले देश बर्बाद बनाएको लुटेको तपाईँहरूले देखिहाल्नु भएको छ हो। अब अहिले पनि त्यो लडाइँ चलिरहेछ। राजा ज्ञानेन्द्र यो देशको सम्पदा कुनै पनि विदेशीलाई जिम्मा लगाउन नचाहने, अनि यो देशमा भ्रष्टाचार पनि नहोस्, जनता सुखी रहन्, देश समृद्ध होस् र शान्त रहोस् भन्ने कुरामा र मलाई लाग्छ अहिले पनि राजा ज्ञानेन्द्र अडिग होइसिन्छ हो। अब त्यो हुँदाखेरि के छ भन्दा अब चोर्नीलाई त चोर्न पाएन भने त रिस उठ्छ हो। त्यस्तै गरी अब यो जसले बदमासी गरेर अब जहाँ जहाँबाट जसरी जसरी जो जसले जहाँबाट निर्देशित हुनुहुन्छ, निर्देशन पाउनु भएको छ, त्यो जिम्मेवारी वहन गर्न उनीहरूलाई परेको छ। त्यो जिम्मेवारी वहन गराएर देशलाई कङ्गाल, राष्ट्रियता कमजोर बनाउने पक्षमा राजा ज्ञानेन्द्र होइसिन्न। अहिलेको लडाइँ यही हो। अहिले पनि लडाइँ त्यही निरन्तर चलिरहेछ। त्यो निरन्तरको लडाइँले देशलाई के बनाउँछ भन्न सकिँदैन। हेर्नुहोस्, अब त्यो लडाइँ चलिरहोस्, मैले फाइदा लिइसकौँ, लिइराखौँ, लिन सकौँ भन्ने कुरा भारतले नि सोचेको छ भने त्यो उसको लागि नि प्रत्युत्पादक हुन्छ। त्यो भारतले सोच्नुपर्छ।
त्यो त जुन किसिमले अहिले केही समय अगाडि नारायणहिटीमै गएर पूजा गरेको दृश्य पनि देखियो, तर विगतमा त्यो अवस्था देखिएको थिएन। भन्नमा त अब राजा जानुहुन्थ्यो, त्यो पूजाआजा उहाँले नै गर्नुहुन्थ्यो भन्ने छ, तर अहिलेको परिवेशमा त्यो पूजाले कतिको तात्विक उ गर्ला होइन, अर्थ देला, त्यो पूजाले के केही न केही सहयोग त गर्ला नगर्ला, के लाग्छ तपाईँलाई? नारायणहिटी एक हिसाबले त मान्छेले आशा जागिसक्यो नि अब एकप्रति होइन?
अब यस्तो छ, त्यो नारायणहिटीमा अस्ति राजा सवारी भएको कुरा के छ भने सायद राजा धार्मिक राजा हो, धार्मिक राजा सायद योभन्दा पहिला पनि त्यहाँ नारायणहिटीबाट बाहिर आउट भइसकेपछि पनि राजा त्यहाँ सवारी भइसकेकै थियो होला पूजाआजामा कुनै दिन। अब कारण के पर्यो अहिले भन्नु होला भने पहिला देखिएको थिएन भिडियो, अस्ति भिडियो देखियो। र अर्को पनि एउटा कुरा के छ भन्नु होला भने जो मुवाबुढा महारानी सरकार त त्यहीँ होइसिन्छ, महेन्द्र मन्जिलमै होइसिन्छ हो। अनि आमा भाटा छोरा जाने कि नजाने हो, एउटा कुरा त्यो छ। तर त्यहाँ तर भन्ने छ क्या, एउटा हामीले दुई धर्के तर भनेर पढ्थ्यौँ सानोमा, त्यो तरले के भन्छ भन्नु होला भने त्यो बेलामा एउटा झिनो आशाको भन्नु जे भनौँ मुवाबुढा महारानी सरकार महेन्द्र मन्जिलमै राज भइबक्सिनी विचार उहाँले व्यक्त गरिबसेपछि अब त्यो सरकार भन्नुपर्छ कसरी भन्नु र दिएको भयो। त्यो कुरालाई एउटा के मान्नु होला भने राज संस्था राजा नारायणहिटीमै छन् भन्ने मान्नुहोस्।
त्यो त जुन हिसाबले अहिले
पहिला नारायणहिटीमै होइबक्सिन्थ्यो, अहिले पनि होइबक्सिन्छ र त्यहीँ रहिराखिबक्सिन्छ भन्ने कुरा पनि त्यो चाहिँ अलिकति गहिरिएर दृष्टि दिनुभयो भने त्यो कुरा देखिन्छ। अब राजालाई नारायणहिटी जानलाई के गाह्रो भयो र? मुवाबुढा महारानी सरकार त त्यहीँ होइबक्सिन्छ हो।
त्यो त अलिकति मान्छेको एउटा एक किसिमको जिज्ञासा पनि मैले देख्छु, जुन हिसाबले कता कता राजाकै अथवा निर्मल निवासमै पनि एक किसिमको होमवर्क हुँदैछ, अब चाहिँ राज संस्था पुनर्स्थापनाका लागि केही न केही सहयोग हुँदैछ भन्ने छ, त्यो कतिको सत्यता हुनसक्छ, त्यसमा के लाग्छ तपाईँलाई?
यसो हेर्नुहोस्, होमवर्क भएको होला सायद, किनभने राजालाई यो देश बर्बाद भएको दुःख लागेकै छ। अब तपाईँलाई यहाँ भन्नुपर्दा अहिले के के जिम्मा लाएर यो सर्वस्व नेपालको दिएर पनि आफ्नो पद जोगाउने भन्नेमा नेताहरू छन् भन्ने कुरा स्पष्ट देखिया छ। किन भन्दा उहाँहरूले आफै भन्नुभएको छ। हाम्रो परराष्ट्र मन्त्रीले के भन्नुहुन्छ भन्दा भारतले त यहाँको सरकार बदलिदिने अवस्था अहिले छैन। ल ल हेर, उहाँ त त्यतैतिरको ढुक्क, त्यतैतिरको विचारमा हो। यहाँ त हाम्रो आफ्नो नेपाल सरकार हो भन्ने उहाँलाई विश्वास छैन, रहन्छ भन्ने भयो नि। अब हाम्रो एकजना बाबुराम भट्टराई अस्ति त उहाँलाई त लखेटेको अरे पनि हो, उहाँले त्यस्तै भन्नुहुन्छ हो, भारतले अहिले सरकार बदलिदिँदैन, ल ल हेर हो। अब बाबुराम भट्टराई उता भन्दै हुनुहुन्थ्यो, उहाँलाई त अब कसरी भन्ने र, यो हिन्दू धर्म भने त गलगाँड हो, यसलाई त मार्नै पर्छ। ल हेर के बोलेको, कसरी बोलेको, तपाईँको त्यो पिएचडी गरेर सर्टिफिकेट फालिदिनुहोस्, तपाईँको पिएचडी त कति काम लाग्ने देखिनँ मैले। तपाईँलाई घमण्ड होला मैले पिएचडी त्यो बेला गरेँ भनेर, त्यही खानुहुन्छ तपाईँले, त्यही खानुहोस्। अनि त्यो शब्द बोल्ने कुरा हो त। अनि बाबुराम भट्टराई नबिलाएर को बिलाउने त? तपाईँ नबिलाएर को बिलाउँछ त? हो। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँ भत्काउने र बनाउनेको होडबाजी चाहिँ चलिरहेछ।
होइन, अहिलेको परिवेशमा पनि
राजा ज्ञानेन्द्रले यो देश बनाउने भने ठाउँ राजा ज्ञानेन्द्रले हारिराखेको अवस्था हो। त्यो बेला राजा ज्ञानेन्द्रले वीरेन्द्रले जसरी यो देशलाई शान्ति क्षेत्र बनाउने, समृद्ध बनाउने भनेर हुकुम भएको थियो, त्यो बेला वीरेन्द्रले हारे होस्। त्यस्तै राजा ज्ञानेन्द्रले पनि 2063 साल वैशाख 11 गते भनौँ, 14 गते त प्रधानमन्त्री हो, हारिबसिसकेकै हो, राजाले हारेकै हो।
त्यो त
राजाले हारेको अवस्था अब त्यहाँनिर कुरो के छ भन्नु होला भने तपाईँले निर्मल निवास र नारायणहिटीको त्यहाँ केही हुँदैछ भनेर निर्मल निवासमा कुरा गर्नुभयो। तर एउटा कुरा राजाले बुझिबसिनु पर्ने के भने त्यति कुरा मलाई दुःख लाग्छ, राजालाई बिगार्ने राजाको नजिकै छन्, उनीहरू के गर्ने भन्ने प्रभु प्रभु सरकार प्रभु चाहिँ भन्ने, अनि अन्ततिर कन्सुतली गर्ने, अनि राम्रो कुराहरू राजा कहाँ यो कुरा यस्तो हुन्छ भनेर भन्न नसक्ने डराउने व्यक्तिगत स्वार्थको कारणले गर्दा हो। त्यो कारणले राजाले जसलाई विश्वास गरेको त्यसले बर्बाद गरेको परिणति राजाले भोग्नु परेको छ हो। नत्र भने के थियो भन्नु होला भने राजाले त अब मैले अब कतिपल्ट भनिराख्ने त्यही कुरा, म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा छैन भने कत्रो माया रहेछ यो देशलाई राजाको। राजा ज्ञानेन्द्रलाई यो देशको माया कत्रो रहेछ त। म देशको एक इन्च कुनै पनि घाटा गराएर राज संस्था जोगाएर राजा हुने पक्षमा छैन। त्यसो भनिरहँदा कसरी बुझ्ने? यो संसार विश्वले कसरी बुझ्छ, नेपाली जनताले कसरी बुझ्ने? बुझ्नुपर्छ कि पर्दैन हो? अनि राजा ज्ञानेन्द्रबाट देशलाई घाटा चाहिँ हुने काम के भयो त्यो चाहिँ भन्नुपर्छ क्या। प्रजातन्त्र अपहरण गर्यो हामीलाई लुट्न दिएन भनेर त राजा विरोध गरे मान्न मिल्दैन नि हो। देशलाई घाटा हुने काम राजा ज्ञानेन्द्रले के गरे त्यो भन्नु पर्यो नि। अहिले भन्नु त राजा ज्ञानेन्द्रले यो देशलाई घाटा हुने काम यो चाहिँ गरे,
होइन, कल कारखाना बेच्नेदेखि लिएर शान्ति सम्झौताहरू चाहिँ राजाकै पालामा भएका हुन् भन्ने त भनिरहन्छन् नि त्यो भन्ने कुराहरू।
त्यो भन्ने चाहिँ कुन चाहिँ बेच्ने काम, राष्ट्रको खराब गर्ने काम कुन चाहिँ भयो त? यो चाहिँ भयो भनिदिउ न। त्यो भनिरहन्छन् भनेको कुरा त तपाईँलाई म एउटा कुरा भनौँ, राजा ज्ञानेन्द्र नारायणहिटीमै भएर राजा भइराख्दाखेरि यो कुरा अब सारा पैसा लगेर विदेशी ब्याङ्कमा राखेको छ राजा ज्ञानेन्द्रले भने हो नि। अनि साराको सम्पत्ति हडप्यो, खायो, यस्तो यस्तो भ्रष्टाचार, यस्तो बदमास गर्यो भने हो नि। राजा ज्ञानेन्द्रले नारायणहिटीबाट बाहिरिने क्रममा पत्रकार सम्मेलन गरेर मैले राजा भएर यो देशको एक रुपियाँ पैसा पनि विदेशी ब्याङ्कमा राखेको छैन, मैले कसैको सम्पत्ति नै त्यसरी हडपेको छैन, भए देखाइदिन चुनौती भनेर निस्किबस्या हो नि। अनि त्यो भएपछि देखाइदिनु, त्यो दिनदेखि खै त यिनीहरूको बोली किन बन्द भयो त? आरोप त्यसै लारहेछ भन्ने कुरा त पुष्टि त भइसक्यो नि। अब त भए त राजालाई लगाएको आरोपको देखाइदिनु पर्थ्यो नि त, राजाले देखाउन चुनौती भनेपछि पर्थ्यो पर्दैन? खै त भन्नुहोस् त। अनि त्यो कुरा के भयो भन्दा हामीलाई लुट्न नदिएर मात्रै हामीले तिमीलाई रिस गरे हो भन्ने उनीहरूले प्रमाणित गरिरहेछन् अहिले। देश बर्बाद पार्नलाई दिएनौ, देश लुट्न दिएनौ, नेपाली जनतालाई खाडीतिर बनाएर रित्तो बनाउन, यो देशको जुन के थियो भन्दा कृषि प्रधान देश सारा खेतबारी बाँझो बनाउन, यो देशको आय स्रोत खत्तम बनाउन, देश कङ्गाल बनाउन अनि विदेशीको इसारामा देश भत्काउन चाहिँ लाग्यो हो भन्ने कुरा पुष्टि भएको छैन।
होइन, त्यो देखियो पनि र अहिलेको यो 15 गतेको जुन कुराहरूले गर्दा पनि अब एक किसिमको मुठभेड त हुने देखि नै सक्यो, सरकार संयन्त्र नै लाग्ने भएपछि।
हामीले देख्नु भन्दा नि मुठभेड हुन्छ गराउँछु म भनेर त प्रधानमन्त्रीले भन्नुभयो नि।
अब यो मैले बुझ्न नसकेको विषय चाहिँ यो बाजी कसले मार्ला भन्ने आमूल प्रश्न छ क्या यो।
अब बाजी कसले मार्ला भन्ने चाहिँ कुरा चाहिँ के छ भन्नु होला भने अब बाजी मार्ने अहिलेसम्म के हुँदै गएको छ भने विश्वभरि नै त्यस्तो हुन लाग्यो। जसले खराब काम गर्छ त्यसैले बाजी मार्ने भइरहेछ यहाँ।
त्यो त यहाँ त एक हिसाबले कस्तो भने 15 गतेदेखि एउटा कन्टिन्युटी रूपमा आन्दोलन गर्ने भनिरहँदाखेरि तर सरकारै 15 गतेलाई एकै दिनलाई यस्तो फोकस गरिसकेपछि त 15 गते नै यो त एउटा टुङ्गोमै पुग्ला जस्तो लाग्यो।
होइन, यो 15 गतेको त के त भन्दा सरकार नै आन्दोलनकारी भइदियो। अचम्म लाग्दो कुरा त प्रधानमन्त्रीले भन्नुभयो त, अरू पार्टीले नि कसरी हेर्छ कुनी, म छक्कै परेको छु। अब त्यो दिन त एमाले कब्जा गर्नुपर्छ काठमाडौँ भनेर भन्नुभएको छ त।
त्यो त अब एमाले कब्जा गर्नुपर्छ भनिरहँदा र राष्ट्रवादी शक्तिहरू
अब त्यहाँमाथि त्यसो भने अब प्रधानमन्त्रीले एमाले कब्जा गर्ने भनेर यहाँ जे पनि हुने अवस्थामा है, संविधान भन्छन्, कानुन भन्छन्, विभिन्न कुरा भन्यो भने बेग्लै कुरा हो। एमाले कब्जा गर्ने भनेपछि एमाले बाहेक अरू सबै पार्टीमाथि प्रतिबन्ध प्रधानमन्त्रीले भनिदिनुहुन्छ कि?
त्यो त
त्यो पनि शङ्का गर्नु पऱ्यो परेन भन्नुहोस् त। एमाले बाहेक अरू यहाँ कोही पनि छैन। आज मैले घोषणा गरिदिएँ भन्नु हो कि
भनेपछि अब यदि 15 गते एमाले कब्जा गर्न सकेन भने यिनीहरूको सबै संयन्त्र त हट्ने भयो नि त, होइन?
त्यो अवस्थामा त हट्ने हो, हट्नुपर्छ हो। मैले त बारम्बार भन्ने गरेको छु। अब मैले भन्नुपर्दा अहिले यहाँ कसैले 47को संविधान 47 संविधान भन्छन् नि, 47को संविधानले नि देश सम्हाल्दैन। अब 72को दस्तावेजले त झन् सम्हाल्दैन हो। मैले जानेको कुरा चाहिँ म त के भन्छु भन्नु होला भने मेरो विचार आफ्नो विचार हो। त्यो संविधान भन्न लायक त राजा महेन्द्रले दिएको संविधान 19 सालको संविधान, त्यसैलाई त्यो संविधान भन्न लायक त त्यो बाटोमा जानुपर्छ भन्छु म त। अहिले केपी ओलीलाई नै अनुरोध, पुष्पकमललाई नै अनुरोध, शेरबहादुर जति छन् अहिले म भान्से हुँ भन्नेहरूलाई अब त्यहाँ जाउँ भनेर तपाईँहरूले भन्नुहोस् न, प्रस्ताव गर्नुहोस् बरु। अनि केपी ओलीलाई एउटा कुरा नि भन्छु म, तपाईँले भोलि काठमाडौँ कब्जा गर्ने एमाले हो भने अनि त्यो सबै एमालेलाई भन्न लाउनुहोस् कि अब 19 सालको संविधान राजा महेन्द्रले दिएको संविधानमा जानुपर्छ भन्न लाउनुहोस्। अनि तपाईँलाई सबैले हाई हाई गर्नेछन्, राष्ट्रवादी पनि भन्नेछन् हो। अनि देशमा प्रजातन्त्र नै आउला, सबै समानता हुनु पऱ्यो नि त प्रजातन्त्र भने त, कसलाई आउने कसलाई नआउने हुन्छ।
त्यो तपाईँले यो भनिरहँदा कता कता अब सरकार संयन्त्र नै राजा ल्याउने पक्षमा पो उत्रिन खोजेको हो कि जस्तो पनि देखियो क्या। अनि प्रतिपक्षका मान्छेहरूले आन्दोलन गर्नु, विद्रोह गर्नु उनीहरूले पाउँछ, स्वाभाविक पनि हो।
अब त्यस्तो चाहिँ
तर पनि अब सरकारै लागिसकेपछि त एक हिसाबले सहयोगकै रूपमा लागे जस्तो लाग्यो नि त, होइन र?
तपाईँले एउटा राम्रो कुरा गर्नुभयो, त्यो पनि खेल हुनसक्छ, हुनसक्छ होइन, भइरह होला, मलाई नि शङ्का लाग्छ
त्यो त अब आफै शरणमा जानुभन्दा त एक किसिमको मुठभेड गरौँ अनि छोडिदिउँ न त भन्ने पनि त हुन सक्यो।
होइन। अब यस्तो पनि होला, के छ भन्नु होला भने उहाँहरूको योभन्दा अगाडि चुसेर खाएको रगत भमिट गरेर मुटु फुट्ने अवस्था नआओस्, उहाँहरूलाई एउटा त्यो छ हो। र आफ्नो ज्यान धनको सुरक्षा भए र आफै फेरि त्यहाँ राजाले भान्से नि बनाइदिने हो कि त्यो भइदिएदेखि हुन्थ्यो भन्नेमा चाहिँ यहाँ पुष्पकमल दाहालदेखि लिएर केपी ओली, शेरबहादुर सबै माधव सबैजना त्यसमा चाहिँ पक्कै हुनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने उहाँहरू अब कसरी भन्ने लुटेरा हो भन्नुपर्ने भयो, उहाँहरूकै कारणले उहाँहरूले भनेको क्या, मैले भन्नुभन्दा नि भनेर अहिलेको घटनाक्रमले देखाइरहेको हिसाब किताब गर्दा देश त लुट्नु लुटिया भयो। किन भन्दा अब देखिएला अहिले भर्खरको गृहमन्त्रीको होइन, अब विदेश भ्रमण पठाउने नेपालीहरूसँग पैसा लिएर खाएको भनेको कुराहरू अब उहाँले नखानु भए खानु भए नखानु भए प्रमाणित होला। अब यस्ता घटनाहरू त थुप्रै सरकारले घटाएको साध्य भनी साध्य यहाँ त बाँकी त के पनि छैन। त्यो अवस्थाले अहिले तपाईँले गर्नुभएको प्रश्न, हामीले लुटिया जति लुटिया जतिमा कुनै घुनपुत्लो नलाइकन आनन्द भइदिएदेखि राजा भएर हामीलाई केही छैन भन्नेमा उहाँहरू सहमत हुनुहुन्छ। अनि अब पुष्पकमललाई नि के हुन्छ भन्दा राजा चाहिँ राजालाई सहमत गराइयो भने एकजना नि पर्दैन भन्ने उहाँलाई नि पक्कै हेक्का होला।
तर अहिलेको परिवेशमा त नेपाली काङ्ग्रेस मात्रै जनताको पार्टी जस्तो देखियो होइन त अहिले?
अब त्यस्तो चाहिँ भन्न मिल्दैन। के छ भन्नु होला भने अहिले देखियो भनेका कुराहरू राजाको समर्थनमा केही काङ्ग्रेसका नेताहरूले खुलेर समर्थन गर्नुभएको छ।
केही हदसम्म। होइन, सभापतिले नै एक हिसाबको अभिव्यक्ति बोलिरहँदा जस्तो कि नाति भए पनि अथवा हृदयेन्द्र भए पनि राजा स्वीकार्छौँ हामी भनिरहँदाखेरि त एउटा गणतन्त्रका ठुलो दलका सभापतिले नै यो किसिमको लचकता देखाएपछि त कता कता काङ्ग्रेस चाहिँ नेपाल बीपीको सिद्धान्तमा गयो कि त्यो लिगेसी बोक्यो कि भन्ने त हुन्छ नि त एक किसिमको आधार होइन?
अब काङ्ग्रेसले होइन भनेर नि विज्ञप्ति निकाल्यो क्यारे होइन, तर कुरो के छ भन्दा शेरबहादुरले त्यसो भन्नुभएको हो भने, सङ्केत गर्नुभएको हो भने उहाँले पहिलाको गल्ती गरेछन् देशको लागि, यो गल्ती सच्याउनुपर्छ भन्ने बाटोमा उहाँ जानुभएको सम्झिनुपर्छ।
होइन, राजालाई गोप्य अथवा त्यो खालको अभिव्यक्तिको एउटा विज्ञप्ति पत्र चाहिँ पठाउनु भयो, तर पछि के के हिसाबले गर्दा क्यान्सल भयो भन्ने पनि सुनिया हो।
तर
तर एक हिसाबले त्यो बोलिरहँदाखेरि त मान्न त पाइयो नि त होइन र?
यस्तो एउटा कुरा के छ भन्नु होला भने यही बिचमा शेरबहादुरले एकपल्ट गाली पनि गर्नुभयो बेस गरी, फेरि माया गरे भन्ने आयो, दुई चारवटा कुरो आछ नि, पुष्पकमलको पनि आछ, शेरबहादुरको मात्रै नभएर केपी ओलीको पनि आएकै हो। उहाँहरू आफू बोलेको भन्ने नसम्झिनुहोस् न तपाईँले, यो त वायु बोलेको हो नि त, उहाँहरू वायु बोले हो। अब उनीहरूलाई कुन देशको ब्याट्री फिट भएको छ क्या, त्यो ब्याट्री जुन ब्याट्री फिट भएको छ उहाँहरू त्यही बोल्ने हो, ब्याट्रीले बोल्ने हो, उहाँहरू बोल्ने होइन नि। अब उहाँहरूको किन चेन्ज हुने त भने अलिकति अगाडि शेरबहादुरले त कति विरोध गर्नुभएको थियो राजा हो, अहिले भयो हुने भन्नुभयो, किन भन्नुभयो? अब त्यो ब्याट्रीले जे भन्नुहुन्छ त्यही भन्ने, माउस क्लिक गरे होला, अब अहिले त त्यसो छ, अनि जे बोल भन्यो त्यही बोल्ने। त्यसै भएर यहाँ के भनिन्छ भने अदृश्य भएपछि हाम्रो यहाँ कोही कामै भने नि भन्ने गरेको छ नि, वायु बोला भन्छ नि, उहाँहरू त वायु बोले हो, त्यसरी जान्नुहोस् न। त्यो निरन्तर पहिलेदेखि नै वायु बोले हो उहाँहरू, अहिले नि उहाँहरू वायु बोले हो भन्ने मलाई लाग्यो है।
हजुर।
यो कुरा मैले प्रमाणित गरेको कुरा होइन, उहाँहरू वायु बोले हो।
अब धमलाजी, हामी अन्तिममा पनि छौँ, तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो संवाद गर्न पाइयो। अन्तिममा नेपाली जनतालाई केही आह्वान अथवा केही सूचित गराउन चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु भने नेपाली जनता त यसै पनि राज संस्था चाहिन्छ, देश बर्बाद भयो भन्ने कुरामा सर्वसाधारण नेपाली जनता कन्भिन्स हुनुहुन्छ। विदेशदेखि होइन कमेन्ट गरिराखेको हेर्नुभयो होला तपाईँले, युवाहरूले हुनुहुन्छ। तर अब कुरो के छ भन्दा अहिले त यहाँ भन्न पर्ने चाहिँ कुरो के छ भन्दा अबुझ भनेको चाहिँ यो देशको लागि अबुझ देशलाई बर्बाद पार्ने बाटोमा जानी नजानी अर्काको निर्देश मानी नमानी जे जे गरी लाग्नु भएको शेरबहादुर, पुष्पकमल, केपी ओली, माधव नेपालहरू जो जो छन् यिनीहरूलाई भन्नुपर्छ त्यो त यो राज संस्थाको समर्थन तपाईँहरूले गर्नुहोस् भनेर। मैले त बारम्बार भन्ने गरेको छु, पर्सि एमाले कब्जा गर्ने भने अब यसो गर्नु न, केपी ओलीलाई त्यहाँ मेरो एउटा समर्थन रहनेछ हो। कब्जा कसरी गर्नुहोस् भने उतातिर हाउसमा राज संस्था बहाली गर्नुहोस्, राजालाई हाउसमै बोलाएर सम्बोधन गर्न लाउनुहोस्, अनि यतातिर तपाईँको एमालेको कार्यकर्ता जति सबैजनालाई राजा की जय जय भनेर गुणगान गर्न जुलुस निकालिदिनुहोस्, तपाईँको बोली पनि साकार हुन्छ, देशले नि निकास पाउँछ। पर्सि त त्यो गर्न उहाँलाई चाहिँ मेरो अनुरोध छ, त्यो चाहिँ गर्नुभयो।